उहाँ चाहिँ विभिन्न नेपालको चर्चित पत्र पत्रिकाहरू, कान्तिपुर, नयाँ पत्रिका, पहिला मूल्याङ्कन लगायत धेरै मिडिया हाउसहरूमा उहाँले काम गर्नुभएको। उहाँ आफै पनि अघि भने लेखक हुनुहुन्छ, उहाँको आफ्नै प्रकाशन गृह पनि रहेको छ। अनि पहिचानको विषयमा उहाँ वकालत निरन्तर गरिराख्नु भएको हुनाले यो आन्दोलनमा लाग्नेलाई सङ्गीत श्रोता जस्तो साथीहरूलाई हामीले कतिले चिनेका छौँ र कतिले चिनेका छैनौँ। उहाँहरूलाई पनि हामीसँग नजिक बनाउनु, नजिक नै हुनुहुन्छ। तथापि यो बेला पनि मैले जानेसम्म उहाँ उम्मेदवार पनि होइन, त्यो मानेमा उम्मेदवार यहाँ आउँदै हुनुहुन्न थियो, त्यो रह्यो। अब बहिनीको हकमा चाहिँ आदिवासी जेनजीको एउटा टिम छ, महिलाहरूको टिम विशेष त नेतृत्व गर्नुभएको छ, त्यसमध्येको अग्रणी सदस्य हुनुहुन्छ। उहाँहरूले चाहिँ आफूलाई त्यो हाई ऱ्याङ्किङ अध्यक्ष उपाध्यक्ष यस्तो भन्नुहुन्न, सबै आफूलाई चाहिँ अग्रणी सदस्य भन्नुहुन्छ। म सुरुदेखि नै जबदेखि थाहा पाएँ सबै बहिनी चाहिँ उहाँहरूको समूहसँग सुन्न चाहिँ नजिक रहन मन लाग्छ। र अब प्रेम हेक्तेन हामी सबैको लागि मैले परिचय गराइराख्नुपर्ने नाम हो जस्तो मलाई लाग्दैन। मेरो त नेता पनि हुनुहुन्छ, आन्दोलनमा निरन्तर लागिरहेका छौँ, त्यही अन्तर्गत यो पनि हो। र विशेषतः अब यो केन्द्रीय सङ्घीय अध्यक्ष र ललितपुरको पूर्व अध्यक्ष र वर्तमान अध्यक्ष सबैलाई यो ठाउँ उपलब्ध गराइदिनु भयो यहाँहरूले। अब यहाँ त्यसमा आज यो हाम्रो किक अभियान भनेर एउटा हामीले नामाङ्कन गरेका छौँ, एउटा अभियान। यो चाहिँ विगत 12 वर्षदेखि यो अभियान हामीले सञ्चालन गरिरहेका छौँ। यो किक चाहिँ KIC kick हो, किराँत इन्टरनेसनल कल्चरल क्याम्पेन। यसले चाहिँ हाम्रो मौलिक संस्कार संस्कृतिहरूमाथिको अतिक्रमण भइरहेको छ, त्यो चाहिँ अतिक्रमण हुनु हुँदैन। हाम्रो रैथाने मौलिकताको संस्कृतिहरू चाहिँ जहाँ जहाँबाट विभिन्न व्यक्ति समूहबाट हामीले प्रहार भइरहेको छ र त्यो प्रहार चाहिँ हामीले रोक्नुपर्छ। त्यसको चाहिँ त्यो बारेमा जानकारी चाहिँ समुदायलाई, समाजलाई गराउनुपर्छ भन्ने सोचका साथ यो अभियान हामीले सुरु गरेका थियौँ। र त्यो अन्तर्गत फेरि त्यसको यो अभियानको नाममा तपाईँ हामी भेला हुने वातावरण चाहिँ यो आजको चाहिँ चौथौँ अङ्क हो। हामी महिनाको अन्तिम शनिबार चाहिँ यसरी जुट्ने प्रयत्न गरेका छौँ र विगत यो चौथौँ हो। विगतमा बिचमा विविध कुराले गर्दाखेरि ग्याप पनि भएको थियो। अब चाडबाड अब विभिन्न कुराहरूले गर्दाखेरि यो साकेला उधौलीको उसमा पनि त्यो अन्तिम शनिबार परेको हुनाले त्यो बेला चाहिँ हामीले गर्न अलिक असम्भव पनि भयो। तसर्थ आज यहाँ तिनजना वक्ताहरूलाई क्रमशः आफ्नो विचार राख्नुहुनेछ, उहाँहरूले हामी सुन्नेछौँ। त्यसपछि छलफल तपाईँहरू हामी सबैले यहाँ सहभागीले यो आजको विषयमा तपाईँहरू सहभागी बन्नुहुनेछ। र म चाहिँ खासमा व्यक्तिगत नढाँटिकन भन्दाखेरि म रिचार्ज हुनका लागि तपाईँहरू सबैलाई भेला हुनुभएको छ, मैले सुन्न पाउने एउटा फोन उठाएँ हजुर। केदार सर सेवा माथि टपमा हजुर बहिनीबाट नै पेमा वाङ्बो मुगुमबाट नै सुरु गर्दाखेरि उत्तम होला भन्ने लागेको छ। म आफ्नो आजको यो विषयमा आम निर्वाचन मार्फत चाहिँ अब सुदृढ संघीयता कसरी बनाउन सकिन्छ, अब तपाईँहरूले अलि निहालिराख्नु भएको छ नजिकसँगै सरकारको गतिविधि पनि, दलहरूको गतिविधि पनि, दलहरू पनि अहिले अलिक छिप्पिएको भर्खरको जेनजी दलहरू पनि लगायत सबै देखिराख्नु भएको छ। अब यो पहिचानको आन्दोलनलाई सबल त बनाउनु पर्नेछ, तसर्थ अब यो यसलाई यो बारेमा तपाईँहरूको धारणा, तपाईँको धारणा र तपाईँहरूको जेनजीहरूको धारणा पनि संक्षिप्तमा राखिदिनका लागि
धेरै धेरै धन्यवाद।
म अनुशासनहीन जस्तो भएँ है, बसेरै पो म है, सजिलै बसेरै होला भन्ने लागेको छ।
हजुर, हाम्रो अब सङ्घीयताको विषयमा चाहिँ जेनजी आन्दोलन हुँदाखेरि पनि सङ्घीयता एकदमै ठुलो बहसको विषय बनेको थियो। हामीलाई सङ्घीयता चाहिन्छ कि चाहिँदैन, नेपाल जस्तो सानो देशलाई 7 प्रदेश चाहिन्छ कि चाहिँदैन भन्ने एकदमै ठुलो छलफल भएको थियो। एकदमै टिका टिप्पणीहरू पनि धेरै आएको थियो। तर अन्तमा गएर यो आन्दोलनले चाहिँ सामूहिक रूपमा आन्दोलनभित्र कुनै कुनै कोही समूह कोही व्यक्तिहरूको धारणा बेग्लै हुन सक्ला, तर समग्र रूपमा चाहिँ यस आन्दोलनले, जेनजी आन्दोलनले चाहिँ सङ्घीयता चाहिँ हाम्रो नेपालको समस्या चाहिन्छ भन्ने निर्णयमा चाहिँ पुगेको हो। र हाल अहिले हाम्रो जेनजी, इन्डिजिनस जेनजी कलेक्टिभ साथै हामी जेनजी मुभमेन्ट अलायन्स भन्ने जेनजी समूहमा छौँ। त्यसबाट चाहिँ लगातारै सङ्घीयता नचाहिएको होइन, सङ्घीयता चाहिँ एकदमै उत्तम रूपमा कार्यान्वयन हुन चाहिँ नसकेको भन्ने निष्कर्षमा चाहिँ छौँ अहिलेसम्म। अनि विभिन्न चरणबद्ध हामीहरू विभिन्न राष्ट्र यो विभिन्न पार्टीहरूसँग, राजनैतिक दलहरूसँग पनि अहिलेको निर्वाचनकै सन्दर्भमा एकदमै धेरै छलफलहरू पनि गरिरहेछौँ। उहाँहरूको मेनिफेस्टोमा कसरी यस्ता विषयहरू लिएर आउन सक्छ भन्ने खालको कुरा नै गर्दैछौँ। अब अहिले आउँदो शनिबार भोलि नै हामी काठमाडौँको तिनवटा क्षेत्रहरूको प्रतिनिधिहरू जतिले पनि दिनुभएको छ उहाँहरूसँग एउटा ओपन छलफल पनि गर्दैछौँ यिनै धेरैवटा विषयहरूमा। अब यसमा यो निर्वाचनबाट सङ्घीयता कसरी सुदृढ गर्न सकिन्छ भन्दाखेरि चाहिँ एउटा ठ्याक्कै सुदृढ गर्नको लागि पहिला त हामीले हाम्रो सङ्घीयता कसरी कार्यान्वयन भइरहेछ भन्ने कुरामा एकदमै धेरै विचार विमर्श गर्नु एकदमै धेरै आवश्यक छ। र विभिन्न क्षेत्रमा सङ्घीयता विभिन्न तरिकाले विभिन्न देशहरूमा अहिलेसम्म तपाईँले विश्वभर नै हेर्नुहुन्छ भने विभिन्न ठाउँमा सङ्घीयता विभिन्न प्रिन्सिपलबाट चाहिँ चलिरहेको छ। अब मैले अहिलेसम्म अध्ययन गर्दाखेरि मलाई एकदमै सबैभन्दा अलिकति राम्रो लागेको भनेको चाहिँ तपाईँको स्विजरल्यान्डको सङ्घीयता, जुन चाहिँ टप टु बटम नभइकन बटम टु अप अप्रोचमा सब्सिडियारिटी प्रिन्सिपलको आधारमा चल्छ, जहाँ चाहिँ सबैभन्दा धेरै ठुलो उहाँहरूको पावर चाहिँ सबैभन्दा सानो सरकार जुन चाहिँ स्थानीय तहहरूलाई दिएको छ र त्यसबाट चाहिँ तलबाट माथि माथि हुँदै गएको छ, जब कि हाम्रो नेपालको सङ्घीयता चाहिँ हाम्रो सेन्ट्रलबाट चाहिँ तल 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 हुँदै गइरहेको भएर विभिन्न कुरामा चाहिँ अहिले हामी अन्तरिम सरकारसँगै काम गर्दै गर्दाखेरि पनि के चाहिँ थाहा पाउँछौँ भन्दाखेरि अब मेरो आफ्नो घर भनेको चाहिँ मुगु, एकदमै मुगुको पनि अप्पर मुगु अलिक टाढै छ। हाम्रो पालिकामा व्यक्तिहरू हाम्रो जनसङ्ख्या पनि धेरै छैन, तर एकदमै यो सेन्ट्रल गभर्मेन्टभन्दा चाहिँ अलिक टाढै भएको सरकार छ हाम्रो फेडरल सिस्टमबाट। अनि अहिले अन्तरिम सरकारसँगै नजिकबाट अहिले यो जेनजी परिषदको लागि काम गर्दै गर्दा म के देख्छु भन्दाखेरि हाम्रो सङ्घीयतामा चाहिँ यो एउटा अङ्गबाट अर्को अङ्गसँग कनेक्ट हुने एउटा मेकानिजम चाहिँ एकदमै ल्याक छ। अनि अब हामी विभिन्न हाम्रोमा त मन्त्रालय र मन्त्रालय मन्त्रालय बिचमै त कोअर्डिनेसनहरू एकदमै कम भइराख्दाखेरि हाम्रो सङ्घीयतालाई उत्तम कार्यान्वयन गर्नको लागि सङ्घीयताको हाम्रो फेडरल सिस्टमको विभिन्न अङ्गहरूको बिचमा चाहिँ कोअर्डिनेसन, कम्युनिकेसन र त्यो निडहरू हुन्छ नि, जुन सङ्घीयतामा एक्चुअल चाहिँ तपाईँको स्थानीय तहहरूको आवश्यकता अनुसार चाहिँ तपाईँको राष्ट्रिय योजनाहरू, राष्ट्रिय नीतिहरू बनिनु पर्ने हुन्छ, त्यसको खालको मेकानिजम चाहिँ छैन भन्ने चाहिँ एकदमै प्रष्ट देखिन्छ। अब त्यसलाई अहिलेसम्मको छलफलमा चाहिँ एकदमै धेरै छलफलमा चाहिँ त्यसलाई कसरी सुदृढ गर्न सकिन्छ त, कस्तो मेकानिजमबाट चाहिँ हामीले स्थानीय तहहरूको, स्थानीय सरकारको कुरालाई चाहिँ राष्ट्रिय स्तरमा लिएर आउन सकिन्छ भन्ने खालको एकदमै अधिकतम छलफलहरू भइरहेको छ। तर अहिलेसम्म पनि कुनै एउटा मेकानिजम कुनै पनि दलले अहिलेसम्म टेबलमा राखेको छैन, हाम्रो छलफलहरूमा पनि अहिलेसम्म आइएको छैन। अब जेनजी आन्दोलनको कुरा गर्नुहुन्छ भने जेनजी आन्दोलनको एउटा सबैभन्दा ठुलो माग चाहिँ ट्रान्सपेरेन्सी। ट्रान्सपेरेन्सी विभिन्न क्षेत्रमा तपाईँको सूचनामा, हाम्रो सिंहदरबारभित्र हुने कामहरूदेखि लिएर स्थानीय तहहरूमा हुने कामहरूमा एकदमै धेरै ट्रान्सपेरेन्सीको एकदमै धेरै पहल गरिएको थियो। यो ट्रान्सपेरेन्सी हुनुपर्छ, निर्णय प्रक्रियाहरू सबैले थाहा भएर बुझेर निर्णय प्रक्रियाहरू हुनुपर्छ र निर्णय प्रक्रिया हुने सन्दर्भमा चाहिँ स्थानीय समुदायहरूकोदेखि युवाहरूको सहभागिता एकदमै उत्तम हुनुपर्छ भन्ने जेनजीको माग हुँदै गर्दाखेरि यो मागलाई चाहिँ एकदमै पहिचानको आन्दोलनसँग जोड्न एकदमै महत्त्वपूर्ण छ कि। अब हामी सङ्घीयताकै कुरा गर्दाखेरि पनि नेपालमा अझैसम्म पनि सङ्घीयताको सन्दर्भमा जब हाम्रो सङ्घीयता आउँदै थियो त्यति बेला पनि एकदमै पहिचानको मुद्दाहरू एकदमै उठिएको थियो। हाम्रो अब तपाईँको आदिवासी आन्दोलनको तर्फबाट पहिचानको आधारमै सङ्घीयता निर्माण गर्नुपर्छ भन्ने खालको मागहरू पनि उठेको थियो। अब यसमा अहिलेको सन्दर्भमा हाम्रो जेनजी आन्दोलनसँग कनेक्ट गर्दाखेरि चाहिँ कतिपय पहिचानको आन्दोलनले खासमा मागेका चाहिँ के हुन् भनेको क्ल्यारिटीहरू कति जेनजी समूहहरूमा, जेनजी उमेर समूहहरूमा छैन। त्यसले गर्दाखेरि पनि पहिचानको आन्दोलन सम्बन्धी कतिजनाहरू एकदमै नजिक हुनुहुन्छ भने कतिजनाहरू अलिक टाढा हुनुहुन्छ। यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले एकदमै पहिचानको आन्दोलनको कुरा गर्दा गर्दै हामीले पहिचानको आन्दोलनमा चाहिँ के माग गरिरहेका छौँ भन्दाखेरि हाम्रो जुन आदिवासीहरूको परम्परागत तरिकाले हामीले जुन गभर्नेन्स सिस्टम गर्छ, जुन हाम्रो आफ्नो समुदाय सञ्चालन गर्छ, त्यसमा नीति नियम प्रक्रियाहरू छ, त्यसलाई चाहिँ हामी राष्ट्रियकरण गरिनुपर्छ हाम्रो आफ्नो क्षेत्रमा भन्ने खालको माग गरिरहेको छ। जुनको चाहिँ आउँदाखेरि स्थानीय सरकारदेखि लिएर पालिका स्तरको सरकार र प्रदेश स्तरसँग कसरी कोअर्डिनेट गरिन्छ, त्यो मेकानिजम कसरी बनाउन सकिन्छ भन्ने पनि अबको निर्वाचन, आम निर्वाचनमा एकदमै छलफल गर्न महत्त्वपूर्ण विषय हो। किनभने स्थानीय तहहरूमा समुदायमा हुने सानसाना कामहरू हुन्छ नि, जस्तो कि तपाईँको रोड बनाउने कामदेखि लिएर पानी लिएर आउने कामदेखि लिएर बत्ती, बिजुली, अब विभिन्न खालको यो बजेट वितरणको कामहरू चाहिँ प्रतिनिधिहरूले गर्नु हुँदैन, प्रतिनिधि सभामा जाने प्रतिनिधिहरूले उहाँहरूको चाहिँ त्यो काम गर्नु हुँदैन।
अहिले कतिको क्याम्पेनिङमा देख्न सकिन्छ कि म अब तरकारी मार्केट बढाउँछु स्थानीय तहमा भन्दाखेरि त्यो अधिकार चाहिँ उहाँ एउटा प्रतिनिधिले एक्लो बोकेर हुँदैन, उहाँहरूले एकदमै स्थानीय तहसँग कोअर्डिनेसन एकदमै धेरै चाहिन्छ। तर अहिलेसम्मको सन्दर्भमा चाहिँ त्यो कोअर्डिनेसन हामीले अहिलेसम्म त देखिएको छैनौँ। भनिसकेपछि अबको निर्वाचनमा आउँदै गर्दाखेरि चाहिँ सङ्घीयतालाई एकदमै सुदृढीकरण गर्नको लागि प्रतिनिधि सभामा हुने प्रतिनिधिहरूले चाहिँ यो विभिन्न तहको सङ्घीयताको विभिन्न तहको सरकारसँग कसरी बढीभन्दा बढी कोअर्डिनेसन गर्न सकिन्छ र त्यो कोअर्डिनेसनलाई चाहिँ कसरी बढीभन्दा बढी समुदायको आम जनताहरूको आवाज बोकेर चाहिँ कोअर्डिनेसन गर्न सकिन्छ भन्ने चाहिँ यस आम निर्वाचनले यो निर्वाचन पछिको हाम्रो काम गर्ने प्रतिनिधि सभाको चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण भूमिका हुनसक्छ जस्तो चाहिँ लाग्छ। र जेनजी आन्दोलनपछि चाहिँ उहाँहरूलाई त्यो एकदमै नयाँ तरिकाले काम गर्नको लागि स्पेस पनि प्रोभाइड गरिएको छ। उहाँहरूले कसैले पनि अब एकदमै पुरानो तरिकाले यदि कुनै पुरानै तरिकाले चल्दै गर्दाखेरि कहीँ गाह्रो अप्ठ्यारो हुन्छ भने चाहिँ आवाज उठाउने प्लेटफर्मदेखि लिएर त्यो आवाजलाई चाहिँ एकदमै मूलधारको राजनैतिक दलहरूदेखि मूलधारको राजनैतिक स्पेसेसमा पनि त्यो आवाजलाई चाहिँ एकदमै पब्लिक सपोर्ट दिने खालको सिचुएसन चाहिँ यो जेनजी आन्दोलनले निर्माण गरिदिएको छ। र अब आउने इलेक्सनमा चाहिँ प्रतिनिधिहरूले चाहिँ यो जुन स्पेस क्रिएट गरेको छ नि जेनजी आन्दोलनबाट काम गर्नु सक्ने स्पेस, त्यो स्पेसलाई चाहिँ अधिकतम युज गर्नुपर्छ भन्ने खालको चाहिँ मलाई लाग्छ। त्यति भन्न चाहन्छु।
हस्, thank you very much. अब आम निर्वाचनले सांसदहरू अनेकौँ खालको अहिले उम्मेदवारहरू देखिराखिएको छ। भोट माग्ने क्रममा थरीथरीको यो नेपाली हाम्रो विभिन्न चेतना, भूगोल सबै खालको देखिराखिएको छ।
इक्जाम्पल देख्न सकिन्छ कि जस्तो कि उहाँहरूले अहिले के गर्नुभएको छ भन्दाखेरि तिनवटा वडामा चाहिँ उहाँहरूको आफ्नै परम्परागत निर्णय प्रक्रिया थालिन गर्नुभएको छ र उहाँहरूको आफ्नै जुन समुदायमा अब चोहो भनिन्छ, समुदायको हेड भनिन्छ, जसमा चाहिँ अब हामीले हेड भन्ने बित्तिकै धेरै जसो कार्यकारी हेड भन्ने बुझ्छौँ हाम्रो नेपालको यो गभर्नेन्स स्ट्रक्चरमा। अनि कार्यकारी हेड भनेपछि सबै निर्णयको जिम्मा चाहिँ त्यो एउटा व्यक्तिको हातमा हामीले राखिरहेको हुन्छौँ धेरै जसो समयमा। तर उहाँहरूको समुदायमा के छ भने त्यो कार्यकारी त्यो हेड भन्ने व्यक्तिले चाहिँ फेसिलिटेट गर्छ कि कन्भर्सेसन, अनि त्यो कन्भर्सेसन फेसिलिटेट गर्दै गर्दाखेरि चाहिँ उहाँहरूले सम्पूर्ण समुदायबाट चाहिँ हरेक समुदायमा हुने निर्णय प्रक्रियामा चाहिँ इङ्गेज गराउनुहुन्छ र त्यो प्रक्रियाबाट चाहिँ उहाँहरूले आफ्नो ठुलो समुदायको निर्णयहरू गर्नुहुन्छ। अन्तमा गएर हामी सङ्घीयतामा पनि त्यही खोजेको थियौँ नि, स्थानीय तहहरूको निर्णयहरूलाई चाहिँ हामीले माथिल्लो तहसम्म लान सकौँ भनेर। अब अहिले सङ्घीयताको छलफल हुँदै गर्दाखेरि चाहिँ हामीले स्थानीय तहहरूको रूपहरू देख्दाखेरि पनि सपोज मेरो आफ्नै गाउँमा चाहिँ हाम्रो ठाउँमा त सबैजना मेरो समुदायको मात्र व्यक्तिहरू हुनुहुन्छ, बुङबुङ मात्र समुदायको मान्छे हुँदै गर्दा हाम्रो समुदायमा त वडाको संरचना अलिकति गाह्रोसँग चल्छ कि वडाले गर्ने निर्णय, वडाको आफ्नो आचार संहिताहरू, वडाको आफ्नो नीतिहरू चाहिँ हाम्रो समुदायमा अलिकति त्यो ट्रान्सलेट गर्न गाह्रो हुन्छ, किनकि हाम्रो समुदाय टाढा पनि भएको भएर सबै आफ्नै समुदाय मात्र भएको भएर हाम्रो निर्णय गर्ने प्रक्रिया चाहिँ समुदायले आफ्नै तरिकाले नै गर्नुहुन्छ। तर त्यो निर्णय चाहिँ पालिका स्तरमा जाँदाखेरि ट्रान्सलेट गर्न गाह्रो हुन्छ, किनभने हाम्रो पालिकाले आदिवासी समुदायहरूले गर्ने निर्णय प्रक्रियालाई अप्नाउँदैन। हो, त्यस्तो खालको समस्याहरू देख्दाखेरि चाहिँ हामीले अहिलेको आम निर्वाचनबाट चाहिँ सङ्घीयताको रूप कस्तो फरक हुनसक्छ नेपालमा पनि छलफल गर्न एकदमै महत्त्वपूर्ण देख्छु। अनि विशेष गरेर अब अहिलेको छलफलमा के पनि महत्त्वपूर्ण छ भन्दा अहिले त प्रतिनिधि सभाको निर्वाचन भइरहेको छ, हाम्रो स्थानीय तहको निर्वाचन भइरहेको होइन। भनिसकेपछि हाम्रो प्रतिनिधि सभा र प्रदेश स्तरीय सरकार र स्थानीय सरकारको बिचको जुन डिफ्रेन्सेस छ, उहाँहरूको जुन काम गर्ने तरिकामा एकदमै फरक फरक क्षेत्रमा बसेर काम गर्नुहुन्छ, त्यसलाई पनि कसरी एक ठाउँमा ल्याएर आएर कुनै पनि क्षेत्रको, कुनै पनि निर्वाचन क्षेत्रको यदि प्रतिनिधि।